गगन थापाको कालो कोट, घाँटीमा रातो गलबन्दी, टाउकोमा तालु धेकाउँदै टक्लु दादाको शैलीमा निर्वाचन आयोग पुगेका छन्। गगन थापाले निर्वाचन आयोगले पनि सकारात्मक भनाइ छ भन्दै गम्भीर खुलासा गरेका छन्। अब गगनको कांग्रेस कि देउवाको बुढो कांग्रेस, एउटै गुट दुई टुक्रा भएका छन्। आखिर आधिकारिकता कसले पाउला? कानुनमा के लेखिएको छ? निर्वाचन आयोगले के भनेको छ? आउनुहोस्, आजको विशेष खबर प्रस्तुत छ। नमस्कार, म लोकेन्द्र बोहरा। गगन थापालाई निर्वाचन आयोगको साथ दिएको छ। निर्वाचन आयोगले आज गगन थापाको सबै प्रक्रियाहरू सबै आज मिलाइएको छ। आखिर अबको कांग्रेस गगन थापाको कांग्रेस हो कि देउवाको बुढो कांग्रेस हो आधिकारिक भन्ने कुरा प्रश्न चिन्ह खडा गरिएको छ। कानुनको प्रावधान के छ, कसलाई मान्छ कांग्रेस आधिकारिक, यो विषयमा आज तपाईमा आज जानकारी हामी प्रस्तुत गर्नेछौँ। यो सँगै गगन थापा आज कालो कोट, घाँटीमा रातो गलबन्दी, टक्लु दादाको शैलीमा निर्वाचन आयोग पुगेका छन्। यता निर्वाचन आयोग गगन थापा पुगिरहँदा देउवाको भने धम्की आइरहेको छ। देउवाले म नै हो सभापति भनेका छन्। देउवा पक्षधरहरूको सभापति देउवा नै हो, हामी कसैले मान्दैनौँ। के कांग्रेस फुटको सङ्घारमा गएको हो? यदि फुटको सङ्घारमा गएको हो भने को कांग्रेस आधिकारिक हो? कसले पाउँछ आधिकारिक चुनाव लड्न? अब यदि फुटको र दुई टुक्रा भयो भने, दुई दल हुन्छन् भने अब एकै कांग्रेस मात्र चुनावमा जानेछ, एक कांग्रेस जाने छैन। अब को कांग्रेस जान्छ अगाडि, को कांग्रेस पछाडि रहन्छ, के मिल्छन्? देउवाको के प्रतिक्रिया छ? आधिकारिक को हो? गगन थापाले के भनेका छन्? आयोगले के भनेका छन्? कानुनमा के लेखिएको छ? सबै कुराहरू एक एक गरी जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। दर्शकवृन्द, आज गगन थापा निर्वाचन आयोग पुगेका छन्। विशेष महाधिवेशन सुसम्पन्न र सफलतापूर्वक उनले महाधिवेशन गरिसकेपछि नियम अनुसार र सबै कांग्रेसको नयाँ नेतृत्व हामीहरू हौँ है भन्दै सदस्यहरूको लिस्ट, नेतृत्वहरूको लिस्ट, सबै लिस्ट लगेर, सबै कानुनी प्रक्रियाहरू, सबै कागजातहरू लगेर उनी निर्वाचन आयोगमा पुगेका छन्। विशेष महाधिवेशनका निर्णयहरू अद्यावधिक गराउन निर्वाचन आयोग पुगेका हुन्। गगन थापा, विश्वप्रकाश शर्मा सहितका अन्य गगनको टिम सहित निर्वाचन आयोग पुगेका छन्। तर निर्वाचन आयोग पनि अहिले गगन थापाको साथमा छ। विधिको शासन र विधि विधान, कांग्रेस पार्टीको विधि विधानमा टेकेर महाधिवेशन गर्यो गगन थापाले र गगन थापाले विधि विधानमा महाधिवेशन टेकेर गरिसकेपछि कांग्रेसबाट नै निकालिएका गगन थापा र विश्वप्रकाश र अन्य नेताहरू म नै हो कांग्रेसको सभापति भन्दै उर्लिरहेका छन्, निर्वाचन आयोगसम्म पुगेका छन्। तर आज बिहान माघे संक्रान्ति भनौँ कि मकर संक्रान्तिको शुभकामना दिँदै नेपाली कांग्रेसका सभापति या पूर्व सभापति देउवाले भनेका छन् कि सभापति देउवा लेखेका छन्। अझै पनि सभापति पदबाट देउवा हटेका छैनन्। देउवाका पक्षधरहरूले कांग्रेसको वेबसाइटमा गगन थापा र महामन्त्री अर्का विश्वप्रकाश शर्माको नाम समेत हटाएको छ। तर दर्शकवृन्द, गगन थापाले माघ 3 गते भित्र यो महाधिवेशनबाट विधिको शासनमा टेकेर निर्वाचन आयोगसम्म के भनेका छन् भने निर्वाचन आयोगमा गगन थापाले हामीले विधिको शासन, पार्टीको विधि विधानमा टेकेर र कानुनको दायरामा टेकेर विशेष महाधिवेशन गर्यौं र विशेष महाधिवेशन गरिसकेपछि म त्यसको सभापति भए, म नेतृत्वकर्ता भए र त्यसपछि अहिले हाम्रा सबै कागजहरू, डकुमेन्टहरू तपाईँले म प्रस्तुत गर्दैछु भनेर निर्वाचन आयोगका रामप्रसाद भण्डारीले नेपाली कांग्रेसको आधिकारिक सम्बन्धी विषयमा कानुन अनुसार निर्णय हुनेछ भनेर उनले भनेका छन्। हामी कानुन अनुसार यो निर्णय गर्छौँ। कानुनमा के भनिएको छ, तपाईँको विधि विधान, पार्टीको विधिमा, विधानमा, कानुनमा के भनिएको छ सबै हेरेर जाँचबुझ गरेर हामी छिटोभन्दा छिटो अध्यावधिक गर्छौँ भनेर र को कांग्रेस के हो, को कांग्रेस के हो भनेर हामी आधिकारिक रूपमा भन्छौँ भनेर भनेका छन्। तर गगन थापाले माघ 3 गते भित्र नै, माघ 3 गते शनिबार भित्र नै अध्यावधिकको विषयमा टुङ्ग्याउन हुन अनुरोध समेत गरेका छन् रामप्रसाद भण्डारी निर्वाचन आयोगसँग। गगन थापाले के भनेका छन् भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने भनेका छौँ हामीले, त्यसैले हामी उम्मेदवार 6 गते गर्ने हुनाले हामीले अध्यावधिक नै 3 गते चाहियो भनेर निर्वाचन आयोगसँग भनेका छन्। हामी जतिभन्दा छिटो सहयोग गर्छौँ भनेर पनि निर्वाचन आयोगले भनेका छन्। पार्टीको विधि विधान अनुसार विशेष महाधिवेशन कांग्रेसको नेतृत्व फेरिएको छ भन्दै गगन थापा बोलेका छन्। विशेष महाधिवेशन सफल भए र नयाँ नेतृत्व प्रदान गरेको दाबी गरेका छन् गगन थापाले। अहिले चाहिँ यो छ, गगन थापाले निर्वाचन आयोगमा गएर यस्तो भनेका छन्, मैले जो भने यी सबै कुरा निर्वाचन आयोगमा रामप्रसाद भण्डारी समक्ष पेश गरेका छन्। र अबको कुरा आयो को कांग्रेस आधिकारिक हो। अहिले गगन थापाको कांग्रेस एकतिर, देउवाको बुढो कांग्रेस अर्कोतिर, एउटै गुटका दुईवटा टुक्रा भएका छन्। अहिले एउटै रुखका दुईटा टुक्रा भएका छन्, एउटै पार्टीका दुईटा फुट भएका छन्। तर को कांग्रेस यति बेला आधिकारिक हो भन्ने कुरा अन्यल छ दर्शकहरूलाई। यहाँ सुनौ, कांग्रेसबाट निष्कासन गरेका गगन थापा र विश्वप्रकाश शर्मा भन्छन् हामीले महाधिवेशन सुरु गरेकै दिन त्यो नेतृत्व स्वतः विघटन हुन्छ, फुट्छ र नयाँ नेतृत्वमा हामी आएका हौँ भन्दै गगन थापाले भनिरहेका छन्। तर पार्टीको विधानमा टेकेर विशेष महाधिवेशन भयो र पार्टी नेतृत्व छनौट भएकाहरू नै मुख्य आधिकारिकता कांग्रेस हुन् भनेर मान्न सकिन्छ। किनभने कांग्रेसको मुख्य विधि विधानमा टेकेर नै महाधिवेशन भयो र महाधिवेशनबाट नेतृत्व छानियो र त्यही छानिएको नेतृत्व अब कांग्रेसको नेतृत्व हुनेछ र असली आधिकारिक नेतृत्व गगन थापा हुनेछ। र त्यसै गरी दर्शकवृन्द, कानुनमा के लेखिएको छ भनेपछि राजनीतिक दल सम्बन्धी ऐन 2073 को प्रतिच्छेद 9 मा दुवै नेतृत्वहरू निर्वाचन आयोगमा गएर आधिकारिक रूपमा यो मेरो हो, यो मेरो हो भन्दै दुई वा दुईभन्दा बढी नेतृत्वहरू निर्वाचन आयोगमा गएर भन्छन् भने निर्वाचन आयोगले यसको निर्णय आफै गर्छ, आफै लिन्छ। र अर्को दल मान्यता दफा 13 मा के लेखिएको छ भने दुई वा दुई भन्दा बढी दल बीच एउटै दलका दुई वा दुई भन्दा बढी पार्टी नेतृत्वको विवाद भएमा त्यसको निर्णय पार्टीबाट हुनेछ भनेर भनेका छन्। त्यसको निर्णय आयोगमा पनि गर्नेछौँ भनेर पनि भनेका छन्। यति बेला गगन थापाको आधिकारिक मानिने सङ्केत बढी छ र देउवाको आधिकारिकता गइसकेको छ, गुमिसकेको छ भन्नेसम्म पनि हामी स्पष्ट पार्न चाहन्छौँ। कानुनी धारणा, पार्टीको विधिविधान हेर्दाखेरि गगन थापा नै आधिकारिक कांग्रेस हो भन्ने कुरा स्पष्ट छ। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यति बेलासम्मको लागि बिदा होला। अर्को अपडेट लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला।